यस प्रज्ञा करुणा फाउन्डेसनको प्रथम वार्षिक साधारण सभामा प्रमुख आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनुहोला। धन्यवाद। उद्घाटन साथसाथै अष्टमङ्गलको पाठ प्रवचनको लागि प्राचीन अनुवाद एक मात्रै गुरु सङ्घ नेपालका आमाहरूलाई हार्दिक अनुरोध गर्दछु।
संस्थाले एक वर्षको अवधिमा गरेको मुख्य गतिविधि, उपलब्धि, चुनौती, भावी योजना तथा आर्थिक
राखेको चाहिँ एउटा स्ट्याचुको पार्क बनाउन लागि छ। त्यसै गरी यहाँ चाहिँ विभिन्न कल्पना गरेको छ अतिथि गृहहरूको। यो कुराहरू चाहिँ हामीले समेटेको छौँ। यही कुराहरू चाहिँ सामान्य केही जति कन्सेप्टहरू चाहिँ डेभलप भएको छ, त्यो कुराहरू चाहिँ म अगाडि देखाउन चाहन्छु। यो चाहिँ हाम्रो साइट भिजिट गर्दै जाँदाको टिमले जाने बेलाको फोटोग्राफ्सहरू। यो सम्पूर्ण यो जङ्गल एरियाहरू चाहिँ अहिले हाम्रो उसमा आइसकेको छ। यो ठाउँमा चाहिँ अघि हामीले गुगल म्यापमा देखेको एउटा खोला चाहिँ यतातिर गइरहेको छ, एउटा खोला यतातिर गइरहेको छ। यो साइडमा चाहिँ हाम्रो वर्किङ।
सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, गुरुहरू।
त्यसको विषयमा अलिकति म कुरा राख्छु, ताकि यो आज हामी यता सँगै भेला भइरहेछ, होइन? अब कहिले कहिले यो आफ्नो आफ्नो कर्म हुन्छ, होइन? एउटा कर्मले गर्दाखेरि हामी आज यता भेट्यौँ। अब भोलि पर्सि फेरि भेट्छ कि भेट्दैन, होइन? यो जुनीमा भेट्छ कि भेट्दैन भन्ने पनि हामीलाई केही पनि ग्यारेन्टी छैन। अब कसै आज बेलुकै जान्छ कि, होइन, भोलि जान्छ कि, अनित्य।
अहिलेको परिप्रेक्ष्यमा धेरै गुरुहरू नेपालमा, इन्डियामा पढेर आउँदै गर्दा गाउँ गाउँमा विभिन्न गुम्बाहरू, छोर्तेनहरू, मानेहरू निर्माण हुँदै गर्दा त्यस गुम्बामा पछि कुन लामा लोपेनले पूजा गर्ला? ती छोर्तेनहरू भत्किँदै गर्दा कसले संरक्षण गर्ला, कसले त्यसलाई जोगाउला? त्यसको लागि पनि हामीले लामो भिजन सोचेर यसका जन्म गराएका हौँ। सेराप र निङ्जे रिम्पोछेले भनिसक्नुभयो, बुद्धको छ पारमिता महायान र वज्रयानमा किन नहोस्, थेरवादमा 10 पारमिताको कुरा किन नहोस्, अन्तिम पारमिता प्रज्ञा पारमिता हो, अन्तिम पारमिता ज्ञान हो। त्यसको लागि करुणा चाहिन्छ। त्यसकारण थेरवाद बुद्ध धर्मबाट हेऱ्यो भने प्रज्ञा, महायान बुद्ध धर्मबाट हेऱ्यो भने आर्य अवलोकितेश्वरको करुणा, त्यसलाई जोड्यो भने नि वज्रयान बुद्ध धर्ममा प्रज्ञा र करुणा हुने हुनाले पनि हामी यसलाई अगाडि बढाएका हौँ। विश्वमा अहिले युद्ध चलिरहेको छ, अशान्ति छ। त्यसकारण युद्ध वैमनस्यबाट समाजलाई अगाडि बढाउनका लागि पनि र विपश्यना ध्यान, समथका ध्यान लगायत लामा गुरुहरूलाई एकै ठाउँमा गुफा बस्नका लागि विभिन्न समस्याहरू छन्।
ठुल्ठुला गुम्बाहरूमा जानका लागि समस्या छ, त्यसभित्र सम्प्रदाय छ। त्यसकारण एउटा पूजा विधि सिक्दै गर्दा अर्को गुम्बामा जाँदा त्यो पूजा विधि नै फरक पर्दा झनै समस्या छ, भाषाको समस्या छ। त्यसकारण एकै ठाउँमा ध्यान केन्द्रको पनि स्थापना गर्ने हाम्रो लक्ष्य रहेको जानकारी गराउन चाहन्छु।